सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई भर्खरै मात्र सार्वजनिक भएको आर्थिक सर्वेक्षण 2081/82 को सम्बन्धमा रहेर उक्त आर्थिक सर्वेक्षणमा प्रस्तुत भएका महत्त्वपूर्ण विषयहरूलाई समावेश गरी सरलीकरण गरी प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। सबैभन्दा पहिले परिचय खण्ड रहेको छ। परिचय खण्डमा परिचयलाई ख्याल गरौँ। मुलुकको समग्र आर्थिक सामाजिक स्थिति प्रतिबिम्बित गर्ने सर्वेक्षण नै आर्थिक सर्वेक्षण हो। आर्थिक सर्वेक्षणमा गत वर्षको पुरा अवधि र चालु आर्थिक वर्षको 8 महिनासम्मको समग्र गतिविधिहरूलाई चित्रण एवं विश्लेषण गरिएको हुन्छ। त्यस्तै गरी आर्थिक सर्वेक्षण आगामी आर्थिक वर्षको बजेट निर्माणको आधारभूत दस्तावेज पनि हो र यो आर्थिक सर्वेक्षण चाहिँ विक्रम सम्वत 2082 साल जेठ 15 गते सार्वजनिक भएको थियो। त्यसैगरी यस आर्थिक सर्वेक्षणको प्रस्तुतकर्ता भनेको चाहिँ अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो। अब हेरौँ आर्थिक सर्वेक्षणमा भएका केही महत्त्वपूर्ण विषयहरू। सबैभन्दा पहिले आर्थिक वृद्धि दर, त्यो मध्ये पनि विश्वको आर्थिक वृद्धि दर हेरौँ। सन् 2024 मा विश्वको आर्थिक वृद्धि दर 3.3% विस्तार भएको पाइन्छ। त्यस्तै गरी सन् 2025 मा चाहिँ विश्वको आर्थिक वृद्धि दर 2.8% हुने प्रक्षेपण गरिएको छ। यहाँ चाहिँ 2.8 रहेको छ, 2.8, 28, 28, 28 भन्दा भन्दै हामीले ट्विट भन्न सकिन्छ, ट्विटरको ट्विट। यसबाट हामीले यसरी याद गर्न सकिन्छ कि विश्वको आर्थिक वृद्धि दर ट्विट जसरी विस्तार भएको छ भनेर याद गर्न सकिने भयो। अब लागौँ नेपालको आर्थिक वृद्धि दरतर्फ। आर्थिक वर्ष 2080/81 मा चाहिँ नेपालको आर्थिक वृद्धि दर 3.37% रहेको थियो। त्यस्तै गरी आर्थिक वर्ष 81/82 मा चाहिँ नेपालको आर्थिक वृद्धि दर 4.61% रहने प्रक्षेपण गरिएको छ। यहाँ प्रक्षेपण भनिएको छ, यो भनेको चाहिँ चालु आर्थिक वर्ष समाप्त भइसकेको छैन, यो चाहिँ चालु आर्थिक वर्षको 8 महिनासम्मको अवस्थालाई हेरेर चाहिँ प्रक्षेपण गरिरहेको अवस्था हो। त्यसो भने 4.61लाई चाहिँ हामी कसरी याद गर्ने त? जस्तो कि 4 भनेको छ, यो भनेको चाहिँ जस्तो 4 छाक भनौँ यसलाई, 4 छाक, छाक भनेको चाहिँ 6 1लाई चाहिँ छाक, 4 छाक। हाम्रो चाहिँ 2 दिनको जिन्दगी भनेको चाहिँ 2 दिनको जिन्दगीमा बिहान साँझ गरेर चाहिँ 4 छाक खान सकिन्छ। 2 दिनको जिन्दगीमा 4 छाक खान पनि नपुग्ने आर्थिक वृद्धि दर, 4 छाक खान पनि नपुग्ने आर्थिक वृद्धि दर भनेर याद गर्न सजिलो हुने भयो। अब तपाईहरूले होइन आर्थिक वृद्धि दरको सम्बन्धमा थप जानकारी पनि लिन्छु भन्न चाहनुहुन्छ भने तपाईहरूलाई यहाँ प्रदेशगत आर्थिक वृद्धि दर प्रस्तुत गरिएको छ, त्यसलाई पनि तपाईहरूले अध्ययन गर्न सक्नुहुन्छ। जस्तो कि प्रदेशगत आर्थिक वृद्धि दरमा कोशी प्रदेशको आर्थिक वृद्धि दर 3.36% रहेको छ। त्यस्तै गरी मध्य प्रदेशको आर्थिक वृद्धि दर 4.50% रहेको छ। त्यस्तै गरी बागमती प्रदेशको आर्थिक वृद्धि दर 5.18% रहेको छ। त्यस्तै गरी गण्डकी प्रदेशको 5.51%, लुम्बिनी प्रदेशको 4.70%, कर्णाली प्रदेशको 4.74% र सुदूरपश्चिम प्रदेशको 3.32% रहेको छ। यसरी प्रदेशगत आर्थिक वृद्धि दर हेर्दा चाहिँ सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश चाहिँ गण्डकी प्रदेश रह्यो, जसको आर्थिक वृद्धि दर 5.51% रहेको छ। त्यस्तै गरी सबैभन्दा कम आर्थिक वृद्धि दर भएको प्रदेश हेर्नुहुन्छ भने सुदूरपश्चिम प्रदेश रहेको छ, यो चाहिँ 3.32% रह्यो। यसरी चाहिँ तपाईहरूले प्रदेशगत आर्थिक वृद्धि दर हेर्न सक्नुहुने भयो। त्यस्तै गरी मुद्रास्फीतिलाई हेरौँ। औसत उपभोक्ता मुद्रास्फीति 4.7% रहेको छ। यसलाई हामी यसरी याद गरौँ कि 4ले साथ दियो भने चाहिँ मुद्रास्फीति ठिकै रहन्छ। 4ले साथ दिने, 4 भनेको चाहिँ अघि मैले भनिसकेँ 4 छाक, 4 छाक भनेको के रहेछ? नेपालको आर्थिक वृद्धि दर हो। नेपालको आर्थिक वृद्धि दरले साथ दियो भने चाहिँ मुद्रास्फीति चाहिँ ठिकै रहन्छ। 4ले साथ दियो भने मुद्रास्फीति ठिकै रहन्छ भनेर स्मरण गर्नुहोला। अब चाहिँ कुल ग्राह्य उत्पादनको कुरा गरौँ।
कुल ग्राहक उत्पादनको कुरा गर्दा चाहिँ कुल ग्राहक उत्पादन 61 खर्ब 7 अर्ब रहेको छ। यसलाई चाहिँ हामीले चाहिँ क्षेत्रगत रूपमा योगदान हेरौँ। हाम्रा तीनवटा क्षेत्रहरू प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र गरेर तीनवटा क्षेत्र रहेका छन्, जसमध्ये चाहिँ कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्र रहने भयो। त्यो मध्येको कृषि क्षेत्रको योगदान भनेको चाहिँ 25.16% रहेको छ भने उद्योग क्षेत्रको योगदान 12.83% रहेको छ। त्यस्तै गरी सेवा क्षेत्रको योगदान चाहिँ 62.01% रहेको छ। अब कृषि क्षेत्रको 25.16लाई कसरी याद गर्ने त? 25.16 भनौँ। 25 भनेको चाहिँ 5 को स्क्वायर हो भने 16 भनेको चाहिँ 4 को स्क्वायर हो। अब 5 को स्क्वायरका दुईवटा पन्जाहरू खियाएपछि 4 को स्क्वायर अर्थात् आर्थिक वृद्धि दर र मुद्रास्फीति ठिक ठाउँमा आउँछ, जसले गर्दा कृषि क्षेत्रको विकास हुन्छ भनेर स्मरण गर्न सकिने भयो। त्यस्तै गरी उद्योग क्षेत्रलाई हेरौँ, जहाँ चाहिँ 12.83 रहेको छ। 12 भनेको चाहिँ 12, त्यसपछि 83लाई चाहिँ 3 आएसी है, 12 3 आएसी उद्योग क्षेत्रको विकास हुन्छ भनेर 12.83%लाई याद गरौँ। त्यस्तै गरी सेवा क्षेत्रलाई हेरौँ, यसमा चाहिँ 62.01 रहेको छ। यसमा हामीले चाहिँ 62लाई चाहिँ 22का साथी भन्न सकिन्छ। त्यसै गरी 01लाई चाहिँ सुनेको सुनेको भनेर याद गर्न सकिन्छ। अब यसलाई हामी मिलाउँ। 22का साथीहरू सेवा गर्ने भावका 22का साथीहरू सुनेको छैन। पुनः एकपटक सेवा गर्ने खालका 22का साथीहरू सुनेको छैन भनेर स्मरण गर्न सकिने भयो। अब तपाईहरुलाई कुल ग्राहक उत्पादनको सम्बन्धमा अझ डिटेलली जान्न मन लाग्यो भने प्रदेशगत योगदानहरू यहाँ प्रस्तुत गरिएको छ, त्यसलाई सरसर्ती हेर्नुहोला। यहाँ चाहिँ कोशी प्रदेशको योगदान 15.9% रहेको छ, मधेस प्रदेशको 13.2%, बागमती प्रदेशको 36.5%, गण्डकी प्रदेशको 9%, लुम्बिनी प्रदेशको 14.2%, कर्णाली प्रदेशको 4.2% र सुदूरपश्चिम प्रदेशको चाहिँ 7% रहेको छ। यसलाई चाहिँ तपाईहरुले याद गर्नुहोला। अब देशको मुटुका रूपमा रहेको राजस्व, जसको संरचनामा चाहिँ शीर्षगत योगदानको सम्बन्धमा हेरौँ, जहाँ चाहिँ मूल्य अभिवृद्धि कर सबैभन्दा धेरै, जसको योगदान चाहिँ 29.3% रहेको छ। दोस्रोमा आयकर छ 26.7%, तेस्रोमा भन्सार महसुल 19%, अन्तशुल्क चाहिँ 13.8% रहेको छ र अन्य करहरू 0.3% र अन्य दरमा 10.8% रहेको छ। यो त भयो राजस्व संरचनामा शीर्षगत योगदान। अब हेरौँ प्रति व्यक्ति कुल राष्ट्रिय आय। आर्थिक वर्ष 80-81 चाहिँ प्रति व्यक्ति कुल राष्ट्रिय आय 1467 अमेरिकी डलर रहेको थियो। आर्थिक वर्ष 81-82 चाहिँ 1517 अमेरिकी डलर रहने अनुमान गरिएको छ। यो चाहिँ चालु आर्थिक वर्षको 8 महिनालाई हेर्दा चाहिँ यो अनुमान गरिएको हो। यसलाई हामी कसरी याद गर्ने त भन्दा चाहिँ 1517 रहेको छ। जिन्दगीमा चाहिँ दुईवटा कुरा भयो भने चाहिँ राम्रै आम्दानी हुन्छ, एउटा पन्जा र एउटा साथ, एउटा पन्जा र एउटा साथ। जिन्दगीमा दुईवटा कुरा भयो भने राम्रै आम्दानी हुन्छ, त्यो हो एउटा पन्जा र एउटा साथ। पन्जा ख्याएर र साथ पाइयो भने चाहिँ राम्रै आम्दानी हुन्छ भनेर 1517लाई याद गर्न सक्नुहुने भयो। अब थोरै पर्यटन सम्बन्धी कुरा गरौँ। पर्यटनको डाटा र हेर्ने हो भने चाहिँ चालु आर्थिक वर्षको फागुनसम्मको डाटा हेर्दा चाहिँ पर्यटन आगमन चाहिँ 7,98,510 जना देखिएको छ। त्यस्तै गरी सन् 2024 को कुरा गरौँ। सन् 2024मा चाहिँ औसत बसाई पर्यटकहरूको चाहिँ औसत बसाई चाहिँ 13.3 दिन देखिएको छ भने औसत खर्च चाहिँ 40.8, यो चाहिँ अमेरिकी डलरमा हो, 40.8 अमेरिकी डलर देखिएको छ। यी दुईवटा कुरालाई मिलाएर चाहिँ हामी यसरी स्मरण गरौँ। 13.3लाई चाहिँ 13 दिन भनौँ है, 13.3लाई 13 दिन भनौँ, अनि त्यसपछि 40.8लाई चाहिँ 40 कटेपछि रमाउने आँट 40 कटेपछि 40 कटेपछि रमाउला भन्ने गीत पनि रहेको छ, त्यसलाई सम्झेर 40 कटेपछि रमाउने आँट भनेर दुईवटालाई मिलाउनुहोस्। 13 दिन, 13 दिन भनेको चाहिँ जस्तो मानिस मरिसकेपछि काजक्रिया गर्छ नि, हो त्यसलाई चाहिँ याद गर्नु होला। 13 दिन मरिलानु के छ र 40 कटे पनि रमाउने आँट गर्नुपर्छ भनेर 13.3 र 40.8लाई मिलाएर स्मरण गर्न सकिने भयो। त्यस्तै गरी पर्यटन सम्बन्धी चाहिँ थप जानकारी हेरौँ। भ्रमणको उद्देश्य अनुसार पर्यटकको आगमन भन्ने रहेको छ, जसमध्ये सबैभन्दा धेरै के उद्देश्यले आउँछन् भन्दा चाहिँ मनोरञ्जनको उद्देश्यले आउँदो रहेछन्, जसमध्ये 60.4% रहेको छ, 60-40 भनेर स्मरण गर्न सजिलो भयो। तीर्थयात्रा दोस्रोमा रहेको छ, यो भनेको चाहिँ 15.3% रहेको छ, 15 दुना 30। अनि पदयात्रा र पर्वतारोहण, यो त हिमालको देश पनि भयो नेपाल, यो तेस्रोमा देखिएको छ, जसको चाहिँ 14.5% रहेको छ भने बाँकी अन्य उद्देश्यका साथ आउने पर्यटकहरू चाहिँ 9.8% देखिएको छ। त्यस्तै गरी देशगत रूपमा आउने पर्यटकहरूलाई हेरौँ, सबैभन्दा धेरै चाहिँ भारतबाट आउँदो रहेछन् 27.7%। त्यसपछि दोस्रोमा चाहिँ अमेरिकाबाट आउने रहेछन् 9.67%। तेस्रोमा चीनमा 8.89%, चौथोमा बेलायत 4.79%, पाँचौँमा बङ्गलादेश 4.27%। यहाँ मुख्य पाँचवटा देशलाई मात्र समेटेर प्रस्तुत गरेको छु। यसलाई हामी यसरी याद गरौँ, पाँचवटा देश कसरी याद गर्ने भन्दा चाहिँ भारत जसलाई इन्डिया पनि भनिन्छ, इन्डियाको आई र अमेरिकाको ए, आइए भनौँ, आइए चीन, कहाँ आइए भन्दा चाहिँ चीनमा आइए, को आइए भन्दा बिबी, आइए बिबी, आइए चीन बिबी भनेर इन्डिया, अमेरिका, चीन, बेलायत र बङ्गलादेशलाई आइए बिबी, आइए चीन बिबी भनेर स्मरण गर्नुहोला। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको डाटाहरू हेरौँ। यो चाहिँ चालु आर्थिक वर्षको चाहिँ फागुनसम्मको डाटा हो, जहाँ चाहिँ वाणिज्य ब्याङ्क 20वटा रहेका छन्, विकास ब्याङ्क 17वटा, वित्त कम्पनी 17वटा, लघुवित्त वित्तीय संस्थाहरू 52वटा छन् भने पूर्वाधार विकास ब्याङ्क एकवटा रहेको छ। यसलाई चाहिँ टिपट गर्नुहोला। त्यसै गरी वन क्षेत्रलाई हेरौँ। वन क्षेत्र चाहिँ नेपालमा वन क्षेत्र 43.38%, त्यस्तै गरी झाडी तथा बुट्यान क्षेत्र 2.7% रहेको छ। यी दुईवटै क्षेत्रलाई मिलाउँदा चाहिँ कुल वन क्षेत्र चाहिँ 46.08% हुन आउँछ। त्यस्तै गरी प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ। अब विश्वको कुरा गर्दा चाहिँ विश्वको कुल भूभागको 31% वन क्षेत्रले ओगटेको देखिन्छ। यसरी विश्वलाई हेर्दा चाहिँ नेपालको चाहिँ धेरै नै देखिन्छ। नेपालको चाहिँ अब 46.08% भयो भने विश्वको 31 रहेछ। विश्वको तुलनामा चाहिँ नेपालमा अलि बढी नै वन देखियो। अब चाहिँ विद्युतलाई हेरौँ। अब विद्युतको पहुँचको कुरा गर्दा चाहिँ 99% जनसङ्ख्यामा विद्युत पहुँच पुरा भएको देखिन्छ। त्यसै गरी चाहिँ 2081 को फागुनसम्मका कुरा गर्दा फागुनसम्ममा कुल जडित विद्युतको क्षमता चाहिँ 3602 मेगावाट पुगेको देखिन्छ। 3602, यसलाई हामी यसरी स्मरण गरौँ, 3 को 6 0 1 2वटा, जे भए पनि 3 को 6 0 1 2वटा भनेर चाहिँ 3602 अर्थात् 3602 मेगावाट विद्युत चाहिँ याद गरौँ होला। अब थोरै सडकको डाटाहरू हेरौँ। 2081 फागुनसम्ममा चाहिँ कुल सडक लम्बाइ 36,132 किलोमिटर पुगेको देखिन्छ, जसमध्ये चाहिँ कालोपत्रे, खण्डस्मित र कच्ची सडक रहेका छन्। जस अन्तर्गत कालोपत्रे चाहिँ 19,163 किलोमिटर, खण्डस्मित 8,204 किलोमिटर र कच्ची सडक चाहिँ 8,765 किलोमिटर रहेको देखिन्छ। त्यस्तै गरी सार्वजनिक संस्थानलाई हेरौँ। कुल सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 45वटा रहेका छन्, जसमध्ये 45 मध्ये चाहिँ 28वटा चाहिँ नाफामा रहेका, 15वटा नोक्सानमा रहेका र 2वटा सार्वजनिक संस्थानहरू चाहिँ बन्द अवस्थामा रहेको देखिन्छ। त्यस्तै गरी अब वैदेशिक व्यापारको कुरा गरौँ। वैदेशिक व्यापारमा चाहिँ दुईवटा कुराहरू हुन्छन्, एउटा आयात हुन्छ, अर्को निर्यात हुन्छ।
जसमध्ये चाहिँ नेपालमा चाहिँ अब निर्यातको तुलनामा चाहिँ आयात चाहिँ अत्याधिक धेरै देखिन्छ। आयात 11 अर्ब 45 खर्ब 57 करोड देखिन्छ भने निर्यात 1 अर्ब 58 खर्ब 17 करोड रहेको देखिन्छ। यसलाई प्रतिशतमा हेर्ने हो भने चाहिँ आयात चाहिँ 91.3% रहेको छ भने निर्यात 8.7% रहेको छ। यसको अनुपात हेर्दा चाहिँ 91:8, यो चाहिँ धेरै ठुलो खाडल देखिन्छ। यसलाई चाहिँ याद गर्नुहोला। अब गरिबीको कुरा गर्दा चाहिँ निरपेक्ष गरिबी 20.27% र बहुआयामिक गरिबी 17.4% रहेको छ। यसलाई हामीले मिलाएर यसरी याद गरौँ, गरिबी भनेको चाहिँ 20 जस्तै हो। गरिबी भनेको चाहिँ एउटा 20 जस्तै हो, अर्थात् 20ले सताएपछि एकसाथ नराम्रो विचार आउँछ, एकसाथ नराम्रो विचार आउँछ। पुनः एकपटक, 20ले सताएपछि, 20ले सताएपछि एकसाथ नराम्रो विचार आउँछ भनेर 20.27 र एकसाथ भनेको चाहिँ 17.4लाई हामी यसरी स्मरण गर्न सकिने भयो। त्यस्तै गरी वैदेशिक रोजगारीको कुरा गरौँ। वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुला गरिएका मुलुक भनेको चाहिँ 3वटा एकका ट्रायल 111वटा देशहरू रहेका छन्। अब वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिने प्रमुख राष्ट्र यहाँ 5वटा राष्ट्रको पेश गरिएको छ, जसमा चाहिँ पहिलो युएई रहेको छ, दोस्रोमा साउदी अरब, तेस्रोमा कतार, चौथोमा कुवेत र पाँचौमा जापान रहेको छ। यसलाई चाहिँ तपाईहरुले विशेष गरी ख्याल गर्नुहोला। त्यस्तै गरी नागरिक उड्डयनलाई हेरौँ। नागरिक उड्डयन अन्तर्गत चाहिँ अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली वायु सेवाको सङ्ख्या 3वटा रहेका छन्। त्यस्तै गरी नेपाल उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवाको सङ्ख्या चाहिँ 31वटा रहेका छन्। द्विपक्षीय हवाई सम्झौता भएको देशको सङ्ख्या 42 रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलको सङ्ख्या 3वटा रहेको छ। यो विमानस्थल भनेको चाहिँ एउटा रूपन्देहीमा, एउटा कास्कीमा र एउटा काठमाडौँमा रहेको छ। त्यस्तै गरी सञ्चालनमा रहेका कुल विमानस्थलको सङ्ख्या चाहिँ 35वटा रहेका छन्। यो डाटालाई चाहिँ घोकेर याद गर्नुहोला। त्यस्तै गरी परराष्ट्र र कूटनीति सम्बन्धी कुरा गरौँ। नेपालको चाहिँ विदेश स्थित राजदूतावास 31वटा, स्थायी नियोग 3वटा र महावाणिज्य दूतावास 7वटा रहेका छन्। त्यस्तै गरी द्विपक्षीय कूटनीतिक सम्बन्ध कायम भएको मुलुकको सङ्ख्या चाहिँ 183 रहेको छ। यो चाहिँ आर्थिक सर्वेक्षणको डाटा हो। आर्थिक सर्वेक्षणमा चाहिँ चालु आर्थिक वर्षको 8 महिनासम्मको डाटा समावेश भएको हुनाले चाहिँ यो पछि द्विपक्षीय कूटनीतिक सम्बन्ध भएका राष्ट्रहरू चाहिँ यसमा समावेश हुँदैन, यसलाई ख्याल गर्नुहोला। र 183औं राष्ट्रको रूपमा चाहिँ किरिबाटी रहेको छ, जससँग चाहिँ 2024 जुलाई 17मा चाहिँ कूटनीतिक सम्बन्ध कायम भएको थियो। यदि तपाईँले चाहिँ किरिबाटीको मिति याद गर्न चाहनुहुन्छ भने चाहिँ 2024 जुलाई 17 रहेको छ। यसलाई हामी यसरी पनि याद गर्न सक्छौँ, जस्तो 2-4 जुलाई एकसाथ घुमिन्छ किरिबाटी, अर्थात् कोरीबाटी चिटिक्क परिसकेपछि चाहिँ दुई चारवटा जू चाहिँ एकसाथ घुमिन्छ भनेर पनि याद गर्न सकिन्छ है। अब चाहिँ नेपालको विकासशील राष्ट्रमा स्तरोन्नति भन्ने सम्बन्धमा हेरौँ। नेपाल चाहिँ सन् 2026बाट चाहिँ विकासशील राष्ट्रमा स्तर उन्नति हुनेछ, जस अन्तर्गत चाहिँ तीनवटा सूचकाङ्कहरू रहेका छन्। यी तीनवटै सूचकाङ्क चाहिँ उसले पुरा गरेको छ। यो चाहिँ मुख्य सूचकाङ्क हो, यो बाहेक अन्य सूचकाङ्क पनि छन्, तर मुख्य यो तीनवटा रहेका छन्। जसमध्ये चाहिँ मानव सम्पत्ति सूचकाङ्क यो चाहिँ 66 भन्दा बढी हुनुपर्नेमा चाहिँ नेपालको 77.78% रहेको छ, यो चाहिँ पुरा गरेको छ। त्यस्तै गरी प्रति व्यक्ति आय चाहिँ 1306 अमेरिकी डलर हुनुपर्नेमा चाहिँ नेपालको 1404 रहेको छ, यो पनि पुरा गरेको छ। त्यस्तै गरी आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क यो चाहिँ 32 भन्दा कम हुनुपर्ने हो, नेपालले कम नै ल्याएको छ भनेको चाहिँ 28.96 ल्याएको छ, यो पनि पुरा गरेको देखिन्छ। यसलाई तपाईँहरूले विशेष ख्याल गर्नुहोला। अब शिक्षा क्षेत्र हेरौँ। यदि तपाईँहरूले चाहिँ शिक्षक सेवा आयोगको तयारी गर्नुभएको छ अर्थात् अथवा प्रास विनीहरूको तयारी गर्नुभएको छ, उहाँहरूलाई त यो विशेष नै हुने भयो।
त्यो बाहेकका अन्य साथीहरूलाई पनि यो महत्त्वपूर्ण नै छ, यसलाई सरसर्ती हेरौँ। आधारभूत तह जसलाई चाहिँ 1-8 भनिन्छ, यसको चाहिँ कुल भर्ना दर चाहिँ 124.8% रहेको छ। त्यस्तै गरी माध्यमिक तह 9-12 जसको कुल भर्ना दर चाहिँ 80.6% रहेको छ। आधारभूत तहको खुद भर्ना, अघि चाहिँ कुल भर्नाको कुरा गरियो, अब खुद भर्ना चाहिँ 94.1% रहेको छ। माध्यमिक तहको चाहिँ खुद भर्ना 55.8% रहेको छ। कक्षा 8 सम्मको टिकाउ दर चाहिँ 86.5% रहेको छ भने 10 सम्मको टिकाउ दर 66.9% र कक्षा 12 सम्मको टिकाउ दर 40.6% रहेको छ। यसलाई चाहिँ तपाईहरुले याद गर्नुहोला। यी बाहेक आर्थिक सर्वेक्षण 2081/82 मा प्रस्तुत भएका अन्य महत्त्वपूर्ण तथ्याङ्कहरूलाई चाहिँ मैले छुट्टै प्रस्तुत गरेको छु। जस्तो कि आधारभूत खानेपानीको पहुँच पुगेको जनसङ्ख्या भनेको चाहिँ 96.85% रहेको छ। त्यस्तै गरी सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 27.07%, साक्षरता घोषणा भएका जिल्लाको सङ्ख्या 66, यो चाहिँ 2081 फागुनसम्मको डाटा हो। त्यस्तै गरी डिजिटल टेलिभिजन पहुँच पुगेको घरधुरी 72%, मानव विकास सूचकाङ्क 0.63, उपभोक्तामा चाहिँ आधारित उपभोगमा आधारित गिनी सूचकाङ्क यो चाहिँ 0.30 रहेको छ। त्यस्तै गरी लैङ्गिक विकास सूचकाङ्क 0.885 रहेको छ। आज प्रस्तुत भयो आर्थिक वर्ष 2081/82 को सम्बन्धमा रहेर आर्थिक सर्वेक्षणमा समावेश गरिएका महत्त्वपूर्ण विषयहरू जसलाई चाहिँ सरलीकरण गरेर प्रस्तुत गरिएको थियो। यो भिडियोले पक्कै पनि तपाईँको तयारीलाई सहजता प्रदान गर्नेछ भन्ने आशा राख्दै आजको यो भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।